हेर्नुभएको जति सबैभन्दा फेभरेट डायलग चाहिँ कुन हो तपाईँहरूको? हजुर, अरू डायलग्सहरू कुन फेभरेट तपाईँहरूको? ल चिया कस्तो थियो होला भन्छ त। ओ चोपेन्द्रजी,
हजुर,
चिया कस्तो थियो रे?
चिया अलि गुल्लो हो झन्।
टिजर पनि हेर्नुभयो तपाईँहरूले? ट्रेलर होइन, टिजर, सर्ट दुइटा टिजर आएको थियो, त्यो टिजरमा बोलेको डायलग्सहरू। त्यो हिरो भएर मुन्टो चाहिँ बाहिर किन निकाल्नु पऱ्यो नि? अब म लाइसेन्स लिन जानु कि टिप गर्न जानु?
मैले तिम्रो लाइसेन्स ल्याइन सकिनँ भने मेरा मुखमा मुत्दिउ,
के गर्नु?
मेरा मुखमा थुक्दिउ।
Thank you.
कस्तो भयो भने धेरै फिल्महरू हेर्दै गर्दा हेर्दै गर्दाखेरि आफूलाई लाग्ने फिल्म चाहिँ कता कता मैले खोजिरहेको थिएँ जुन पाइरहेको थिएन। अनि अब म अरूबाट भन्दा नि आफैबाट एक्सप्लोर गरौँ भन्ने फिल गरेँ। त्यसपछि मैले यो फिल्म बनाउनलाई निर्णय लिएको हो। र यो फिल्म स्पेसली मेरो आफ्नो थट चाहिँ के थियो भने म जे गर्छु त्यो चाहिँ हाम्रो आफ्नो पेरिफेरीमा बसेर गर्छु र नेरेटिभ चाहिँ म आफ्नै केही क्रिएट गर्छु भन्ने एउटा सोच थियो। त्यो सोच अनुरूप मैले आफूले जति जाने, जति पढेँ, जति सिकेँ, त्यस अनुरूप मैले कन्टेन्ट आफ्नै आफ्नै कन्ट्रीको, आफ्नै देशको, आफ्नै भिलेजको, आफ्नै ठाउँको भनौँ न, त्यो कन्टेन्ट र आफ्नै पिपलहरूको साइकोलोजी जसलाई मैले बढी बुझ्छु र जसबाट मैले धेरै कुरा सिकेको छु र त्यहीँबाट केही कुरा निकालौँ भन्ने मैले सोचेँ। अनि त्यसपछि मैले यो कन्टेन्ट चुज गरेको हो। यसमा 2-3 महिना जति रिसर्च पनि गरेको छु मैले। यो टेम्पोवालीको कथा चाहिँ होइन, प्लिज त्यसलाई चाहिँ त्यसरी नलिदिनु होला। यो चाहिँ एउटा यस्तो महिलाको स्टोरी हो जो चाहिँ यो यस्तो सोसाइटीभित्र बसिरहेछ जुन सोसाइटीमा कल्चर, आइडियोलोजीहरू यति धेरै हाबी छन् हाम्रो नेपालमा, यति धेरै हामी कहिलेकाहीँ यति पाखण्ड लाइफ बाँचिरहेको हुन्छौँ, हामी भित्रबाट खुलिरहेको हुँदैनौँ र हामीले अरूलाई स्वीकार गर्न सकिरहेको हुँदैनौँ। त्यो बिचमा त्यो स्यान्डविच भइरहेको एउटा महिला, जुन महिलाले चाहिँ आफ्नो जर्नीभित्र कस्ता कस्ता रिलेसनसिपहरू भोग्दै आएको छ र त्यो रिलेसनसिपमा उसले चाहिँ हाम्रो कल्चरले, सोसाइटीले कति धेरै उसलाई इन्फ्लुएन्स र सप्रेस गरेको छ र त्यो सप्रेसनलाई उसले कसरी बिस्तारै अभिव्यक्त गर्छ भन्ने कुरा मैले यो फिल्ममा राख्ने कोसिस गरेको छु। त्यो पनि एकदम क्रिएटिभली, एकदम आर्टिस्टिकली मैले ट्राई गरेको छु। र at the same time cinema एन्टरटेनमेन्टको माध्यम पनि हो। सिनेमा हेर्न आखिर जस्ट आर्टको लागि मात्र भन्दा पनि एकछिन रमाउँ पनि भन्ने उद्देश्य हुन्छ। त्यस कारणले यसमा मैले एउटा कोसिस के चाहिँ गरेँ भने सिनेमा हेर्दासम्म एन्टरटेन हुनुपर्छ, सिनेमा हेर्दासम्म इङ्गेज हुनुपर्छ भनेर केही यस्ता एलिमेन्टहरू, यस्ता क्यारेक्टरहरू इन्ट्रोड्युस गरियो जसले गर्दा सिनेमा हेरुन्जेल चाहिँ रमाइलो हुन्छ। तर सिनेमा हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै सिनेमाले यस्तो गहिराइमा लिएर जान्छ, यस्तो गहन विषयवस्तुलाई झल्काइदिन्छ अनि एउटा राम्रो इमेज बनाएर सिनेमा सकिन्छ। र सिनेमामा सबभन्दा अर्को विशेषता भनेको मैले आफूले गरेको भने चाहिँ मैले सिनेमालाई चाहिँ कन्क्लुजन दिएको छैन। त्यो चाहिँ मेरो आफ्नै प्याटर्न होला। त्यो तपाईँहरूले हेरिसकेपछि त्यसको इन्टरप्रिटेसन गरिदिनु होला, राम्रो नराम्रो भन्ने कुरा चाहिँ। तर सिनेमालाई मैले कन्क्लुजन दिएको छैन। लाइफ जसरी हाम्रो लाइफ पनि एकदम अनसर्टेन हुन्छ, लाइफको जर्नी गइरहेछ गइरहेछ, अल अफ सडन कहाँ सकिन्छ you never know, कसरी सकियो भन्ने पनि थाहा पाइँदैन। सो सिनेमा पनि त्यसरी कति बेला सकियो भन्ने थाहा पाइँदैन र सिनेमाले कुनै म्यासेज वा कुनै कन्क्लुजन नदिकन सिनेमा सकिन्छ। सो सिनेमाको प्याटर्न चाहिँ अलिकति फरक, रेगुलर फिल्मभन्दा फरक गरेको छु। तर एट the same time सिनेमाले इन्जोय पनि गराउँछ, एन्टरटेन पनि गराउँछ र एउटा गहिरो विषयवस्तुमा तपाईँहरूलाई लिएर जान्छ र त्यो जर्नीलाई चाहिँ ठ्याक्कै त्यहाँ सकिदिन्छ। त्यति मात्रै मैले भन्नुपर्ने। अरू कुरा सिनेमा हेरिसकेपछि तपाईँहरूले राम्रो नराम्रो अथवा के हुन्छ एकदम क्लियरली, ट्रान्सपेरेन्टली मजाले लेखिदिनु होला। र धन्यवाद, thank you very much तपाईँहरू आइदिनु भयो। म अरू मेरो टिम मेम्बरहरूलाई पनि सबैजनालाई एकदमै धेरै I'm really feeling त्यो हुन्छ नि, त्यो एकदम त्यो गड फिलिङ आइरहेछ क्या, यस्तो राम्रो टिम पाएको छु होइन, सबैजना बेस्ट छन् टिममा। र मैले अनेस्टली फिल्म पढाउँदै गरेको धेरै वर्ष भयो होला, तर अहिले फिल्म बनाउँदै गरेपछि मात्र सिकेको कुरा चाहिँ मैले उहाँहरूबाट यति धेरै कुराहरू सिकेको छु। त्यो कुरा मैले सिनेमैभित्र पनि मैले एक्जिक्युसन गरेको छु। अर्को राम्रो कुरा सबभन्दा बेस्ट सबैले भनिरहेको हुन्छ टिमवर्क, टिमवर्क भनिरहेको हुन्छ होइन। मैले प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनदेखि अहिले मार्केटिङमा आउँदासम्म यति राम्रो टिमवर्कमा काम गर्न पाएँ र मलाई के रियलाइज भयो भने ओके सिनेमा साँच्चीकै टिमवर्क रहेछ, एकजना डिरेक्टरले चाहिँ के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ फिल भयो। र सबैजना साथीहरूले जति पनि यहाँ जे जति तपाईँहरूले राम्रो नराम्रो कुरा देख्नु भएको छ, धेरै जसो राम्रै कुरा भएको छ जस्तो लाग्छ, त्यो सबै टिम मेम्बरले गर्दा भएको हो। अनि I'm very thankful to Swastima, specially स्वस्तिमाले यो क्यारेक्टरलाई च्यालेन्जको रूपमा लियो, उसले एक्सेप्ट गर्यो। उसले त्यो एक्सेप्ट नगरेको भए चाहिँ डर लाग्थ्यो होला मलाई, तर उसले चाहिँ यस्तो मजाले एक्सेप्ट गरिदियो। अनि जुन एक्सपेक्टेसन मैले स्वस्तिमाबाट राखेको थिएँ त्यो एक्सपेक्टेसनभन्दा पनि बढी मैले उसलाई त्यो सोचे पनि थिएन, ऊ हावै जस्तो छ जस्तो लाग्थ्यो कति बेला, बोल्दा बोल्दा के के बोलिदिन्छ जस्तो लाग्थ्यो मिडियामा हेरेको आधारमा भने होइन। तर जब उसँग काम गर्दै गएँ, काम गर्दै यति गहन छ ऊ, जति त्यो फ्याट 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 बोल्छ कहिलेकाहीँ होइन, कस्तो हावा बोले होला जस्तो लाग्छ, तर यति गहन तरिकाले विषयवस्तुलाई लिन्छ उसले। त्यो विषयवस्तुलाई लिने उसको तरिका फरक छ, उसले पर्सिभ गर्ने तरिका फरक छ। त्यो कुरा चाहिँ यो सिनेमाले चाहिँ पक्कै पनि उसलाई प्रुफ गर्छ होला। मैले भने मात्रै होइन कि सिनेमाभित्र पनि त्यो कुरा देखिया छ। जस्तो तपाईँले त्यो इन्टरभ्यूको पार्ट हेर्नुभएको थियो, त्यसमा स्वस्तिमाको धेरै हदसम्म हात थियो, त्यो डायलगहरू बनाउनेमा उसको हात थियो, उज्जवलको होइन। अनि त्यो सिनेमाभित्र पनि हामीले जो इम्प्रोभाइजेसनहरू गरेका छौँ त्यो इम्प्रोभाइजेसनमा पनि उसले धेरै फिडब्याकहरू दिएको थियो। त्यो सामान्य होइन कि त्यो गहिराइमा छाप छोड्न सक्ने कुराहरू पनि ऊबाट मैले पाएको छु। Mukund Bhusal, I'm very much happy. मैले आफ्नै विद्यार्थीलाई उ गर्न के अरे अनाउन्स गर्न पाएँ एज ए एक्टर। उसले भर्खर मास्टर गरेर सकेर आएको थियो र मैले उसलाई सिनेमामा लिएँ। मुकुन्द भूषालले जे जति सिनेमामा यहाँ गरेको छ, मैले चाहिँ एउटा कुरा के ठोकुवा गर्न सक्छु भने what is cinema acting भन्ने कुरा चाहिँ मुकुन्द भूषालबाट प्रुफ हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बगाइदा एकदमै त्यो के भन्ने अब त्यसलाई छाप लगाएर दिन सक्छु। I mean I'm so much, I mean हुन्छ नि, यति धेरै होपफुल छु ऊबाट होइन, उसले र एकदम धेरै सेटिस्फाइड पनि छु उसले जुन लेभलको काम गरेको छ। त्यसै गरी अरू उज्जवल भयो, हाम्रो जोएस पाण्डे भयो, लक्ष्मी बर्देवा भयो, सबैजनाले यति डिटेलमा काम गरेको छ। सायद सिनेमा हलबाट बाहिर आइसकेपछि म फेरि पनि यसै गरी तपाईँहरूको अगाडि आएँ भने तपाईँहरूले सरले सही भन्नुभएको रहेछ वा दाइले ठिक भन्नुभएको रहेछ भनेर 100% भन्नुहुन्छ भन्ने आश गरेको छु मैले होइन।
विनोद दाइले जति भन्नुभयो त्यति डिजर्भ त गर्दैन जस्तो लाग्छ, अलिक धेरै तारिफ गरिदिनु भयो। बट स्टिल thank you. र मेरो टिमलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। मैले एज एन एक्टर म चाहिँ पढेर आएको होइन, त्यस्तो थ्योरिटिकल नलेज छैन मलाई। मैले जति गरेँ जति सिकेँ त्यही नै हो, एक्सपिरियन्स जति त्यति नै हो। तर मलाई अहिलेसम्म एज एन एक्टर काम गर्दाखेरि एकदमै हुन्छ नि फ्रिली काम गर्न पाएको र एज एन एक्टर ल एकदमै सजिलो भयो काम गर्नलाई भनेको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हर्स रिटर्न्स थियो, म दाइलाई पनि भनिरहेको हुन्छु धेरै नै। र यो सेकेन्ड फिल्म र यसको त अझ मेरो टिम पनि एकदमै बलियो भएको भएर सबैजना पढेर आउनुभएको, उहाँ त अब अस्करको क्याम्पस चिफ भनेपछि मैले कुरै गर्नु पर्दैन, मेरो को एक्टर सबैजना पढ्नु भएको। सो एज एन एक्टर चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै धेरै कुरा सिक्न पाएँ यो फिल्मबाट चाहिँ। Thank you मेरो टिमलाई, मेरो को एक्टरलाई जसले मेरो काम एकदम इजी बनाइदिनु भयो र म सबैजना टिमलाई, प्रड्युसर, डिरेक्टर र सबैभन्दा मेन कुरा चाहिँ मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर मेरो एकदम नजिकको मान्छेहरूले बिलिभ गर्नुभएको थिएन होइन, तर विनोद दाइले बिलिभ गरेर लिइदिनु भयो, त्यसको लागि thank you very much. So that मैले एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउन पाएँ, त्यसको लागि thank you very much Vinod दाइलाई। त्यही नै हो।
अनि यो फिल्डमा चाहिँ मैले अब ब्याचलर सक्ने बित्तिकै एक्टिङमा ग्रेजुएसन गर्ने बित्तिकै आफ्नै प्रिन्सिपलबाट डेब्यू गर्न पाउँदा एकदमै ह्याप्पी छु, एकदमै एक्साइटेड पनि छु एट the same time. Swastima अनि त्यस पछाडि मुकुन्द दाई, सिनियर दाई अनि सिनियर एक्टरहरूसँग काम गर्न पाउँदा एकदमै ह्याप्पी अनि आफूलाई लक्की पनि फिल गरिरहेको छु। अनि अब धेरै कुरा गर्नुभन्दा पनि फागुन 3 गते फिल्म रिलिज हुँदैछ। मैले यस्तो गरेको छु उस्तो गरेको छु भन्दाखेरि भोलि ए यस्तो पो गरेको रहेछ भन्ने हुन्छ होला, एक्सपेक्टेसन धेरै राखेर गयो भनेदेखि खल्लो हुनसक्छ। सो म बढी केही पनि भन्न चाहन्न, मेरो काम हेरिदिनु होला अनि अनेस्टली कमेन्ट गरिदिनु होला। अब फर्स्ट प्रोजेक्ट हो, आगामी दिनहरूमा सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूले नोटिस गरिदिनु होला।
हट वाटर प्रब्लम भएको छ तातो।
Thank you so much for coming and thank you so much for supporting. त्यही भन्न चाहन्छु। फागुन 3 बुलबुलको दिन।
र हामी चाहिँ धेरै साहित्यहरू पनि पढ्छौँ। म त एकदम म बीपी कोइरालाको एकदम बढी फ्यान, म बीपी कोइरालालाई एकदम बढी पढ्छु। बीपी कोइरालाको साहित्यहरू पढ्दाखेरि तपाईँले त्यसमा हेर्नु हो भने त्यसमा यति यस्ता यस्ता संवादहरू छन् जुन संवादहरू सायद फेरि यो जुन अडियन्सले नेगेटिभ भनिरह होला त्यो अडियन्सलाई त अझै त्यो पाच्य हुँदैन होला, यसमा त केही पनि छैन। मैले के चाहिँ भन्न खोजेँ भने सिनेमालाई हामीले एकदम धेरै आइडियोलोजी बनायो क्या।
एकदम आदर्शको स्क्रिन बनायौँ क्या, जहाँ चाहिँ हामी चिल्लो चाप्टो राखेर हाम्रा आफ्ना रियल कुराहरू चाहिँ लुकाउन खोज्यौँ क्या। जहिले पनि हामी जे छौँ, जस्तो छौँ, हाम्रो सेटिङ कस्तो छ, त्यो सेटिङलाई चाहिँ बडो क्रिएटिभली आर्टिस्टिकली हामीले त्यो सेटिङलाई यदि मजासँग सिनेमाको थ्रु राखिदिन सक्यौँ भने हाम्रो आउने जेनेरेसनले हाम्रो सिनेमा हेर्दाखेरि एउटा राम्रो चिज प्रिजर्भ भएको भेटोस् क्या, हाम्रो समाज भेटोस्। आउने जेनेरेसनले सिनेमा हेर्दाखेरि के चाहिँ नहोस् भन्दा सबै चिल्लो चाप्टो, सबै के अरे पाउडर लगाएर एकदमै उ गरिएको होइन, जहाँ चाहिँ आफ्नो समाज चाहिँ नदेखियोस् र त्यो प्रिजर्भेसन पनि गलत होस्। र हाम्रो सिनेमा हेर्दा भोलिको 10 वर्षपछि 50 वर्षपछि सिनेमा हेरिसकेपछि एउटा जेनेरेसनले चाहिँ हाम्रो समाज चाहिँ हेर्न पाउँछ भन्ने दृष्टिकोणले हामीले चाहिँ केही यस्ता मिठा मिठा कुराहरू खोज्यौँ, जुन कुरालाई चाहिँ यदि कसैले भल्गर भन्छ भने म चाहिँ त्यसलाई भल्गर भन्दिनँ। त्यो चाहिँ भल्गर भन्दा पनि एउटा त्यो हाम्रो एउटा मिठास हो भन्छु म चाहिँ। त्यो तपाईँ हाम्रो मिठास हो। म बाहिर बोल्दाखेरि साथीहरूसँग तपाईँहरूसँग कसरी बोलेर हुन्छु होइन, that is my sweetness, that is your sweetness होइन। त्यो स्विटनेसलाई चाहिँ हामीले सिनेमामा भल्गरको रूपमा नलिदिउँ त्यसलाई। अनि अर्को कुरा अन्त मलाई केही अगाडि एकजना पत्रकार साथीले नै फोन गर्नुभएको थियो कि, अनि उहाँले नै फोन गर्नुभयो, मलाई अचम्म पनि लाग्यो, किनभने अभिव्यक्ति स्वतन्त्रताको जसले नारा बोक्नु पर्थ्यो उहाँले नै फोन गरेर किन ट्रेलरलाई सेन्सर गर्नु भएन भन्ने प्रश्न गर्नुभयो। बडा दुःख लाग्दो कुरा चाहिँ तपाईँ हामीले जसले आर्टको एप्रिसिएसन गर्छौँ, जसले आर्टमा विश्वास गर्छौँ, जसले सिनेमालाई चाहिँ एउटा साहित्यको रूपमा विश्वास गर्छौँ भने सिनेमाको मेकिङ कस्तो छ, फर्म कस्तो छ, त्यो फर्म अनुसार ती कुराहरू कतिको डाइजेस्टेबल छन् छैनन् भन्ने कुरा चाहिँ विचार गऱ्यौँ भने चाहिँ I think I am totally right, हामीले चाहिँ गलत गरेका छैनौँ। सेन्सरको कुरा चाहिँ त्यो प्रश्न मलाई पनि पहिला पनि सोधिएको थियो, सेन्सर ट्रेलरमा गर्नुपर्छ भन्ने अनेस्टली मलाई थाहा थिएन, अनेस्टली थाहा थिएन। मैले उहाँलाई पनि भनेको थिएँ, एकजना साथीलाई, पत्रकार साथीलाई नै मलाई थाहा, अनि उहाँले चाहिँ प्रिन्सिपल भएर तपाईँलाई थाहा भएन भन्नुभयो होइन। अब प्रिन्सिपल म चाहिँ फिल्म मेकिङको प्रिन्सिपल, मैले फिल्मको मेकिङका प्रिन्सिपल पढाउने हो होइन। मैले पोलिसी पोलिटिक्स के गइरहेछ डेफिनेटली थाहा पाउनुपर्छ, अवेर हुनुपर्छ, तर कतिपय कुराहरू चाहिँ हामीलाई पनि बोलाइनुपर्छ, हामीलाई पनि थाहा दिनुपर्छ। मैले पनि भन्न पाउँथेँ नि त, यति ठुलो कलेजमा पनि तपाईँहरूले जानकारी दिन सक्नु भएको छैन भने अरूले के थाहा पायो होला त होइन। यदि त्यो भएको भए म त्यो प्रोसेसबाट जान्थेँ होला, त्यसका केही रिजर्भेसन हुन्थ्यो होला, डेफिनेटली त्यो रिजर्भेसनमा बसिन्थ्यो। तर फेरि चिठी पनि आयो, हामीले त्यसलाई एक्सेप्ट पनि गरेका छौँ, बिप पनि लगायौँ कतिपय ठाउँमा, हलहरूमा हामीले बिप लगाएरै दिएका छौँ, टिभीमा हामीले बिप लगाएको, बिप इन the sense टिभीमा हामीले दोस्रो अर्को ट्रेलर बनाएर दियौँ। हामीले के सोच्यौँ भन्दा अब समाज वा राज्य जस्तो छ, राज्य जस्तो राज्यमा बसिएको छ त्यही अनुसार आफूलाई अलिअलि कम्प्रोमाइज पनि गर्नुपर्छ जस्तो लाग्यो। अनि अलिकति तपाईँले भने जस्तो बिप चाहिँ लगाइयो धेरै ठाउँमा, सेन्सर चाहिँ भयो।
तपाईँहरूको म कुरै बुझ्दैन, एक्लै बोक्ने मल्टी स्टारर भनेर म कहिले बिलिभै गर्दिनँ यो कुरा। मैले कहिले पनि अरू फिल्म गर्दाखेरि पनि मैले जस्तो छक्का पन्जा गरेँ, नाइन भन्दा फाइभ गरेँ, यो फिल्म गर्दा मैले मेरो मल्टी स्टारर हुनुहुन्छ भनेर मैले गरेको होइन, र यो फिल्ममा म सोलो हुन्छु भनेर गरेको होइन। सोलोमा बिक्ने दाउसम्म त्यो के भनेर पढिरहेको थिएँ मैले। It's very disrespectful, कोही आर्टलाई पनि डिसरेस्पेक्टफुल एउटा एक्टरको होइन, because त्यो म सोलो बिक्छु कि म मल्टी स्टारर भयो भने मेरो साइड साइडमा एकदम मेरो भयङ्कर एक्टर हुनुहुन्छ, सो that मलाई यो फिल्म हिट हुन सजिलो हुन्छ भनेर म त्यो सोचेर कहिले पनि काम गर्दिनँ। मलाई यो क्यारेक्टर मन पऱ्यो भने, अरू यो टिमसँग मलाई काम गर्न मन पऱ्यो भने, यो फिल्म मन पऱ्यो भने म गर्ने। मलाई किन सोलो फिल्महरू अरू चाहिँ आएन होला र? मलाई मन परेन, मलाई टिम मन परेन होला कि मलाई स्क्रिप्ट मन परेन होला, त्यही भएर गरिनँ। मलाई फिल्म मन पऱ्यो, म यो फिल्ममा चाहिँ म सोलो हुन्छु त्यो भनेर सोचेर मैले गरेकै होइन, होइन। जस्ट मलाई फिल्म मन पऱ्यो, मैले डिफ्रेन्ट साइड देखाउन पाएँ एज एन एक्टर। मेरो लागि एकदमै ट्रेलर आउँदा नै मलाई यति धेरै एप्रिसिएट गरिराख्नु भएको छ, यति ठुल्ठुलो मान्छेहरूले मलाई फोन गरिदिनु भयो होइन, यति मन पऱ्यो भनेर, त्यो नै मेरो लागि ठुलो कुरा हो। भोलि गएर फिल्म सुपर हिट हुन्छ, कमर्सियली हिट हुन्छ हुँदैन भन्ने, एक्सक्युज मी, हुन्छ हुँदैन भन्ने कुरा मलाई खासै माइने राख्दैन। अहिले नै मलाई यति धेरै अप्रिसिएसन पाइरहेको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र भोलि अर्को फिल्म फेरि मल्टी स्टारर गरौँला, फेरि त्यसपछि नेक्स्ट फेरि म सोलो मुभी गरौँला, त्यो कुरा चाहिँ खासै इम्पोर्टेन्स राख्दैन मेरो लाइफमा चाहिँ एज एन एक्टर। अभियसली अब प्रड्युसरले मेरो लागि त अभियसली प्रड्युसरले पैसा कमायो भने मेरो लागि त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन। भोलि गएर मैले बोनस पाउने होइन, होइन, त्यही पनि अभियसली फिल्म चल्यो भने त म यति खुसी हुन्छु, मेरो दिनुहुन्छ झन् झन् ठुलो कुरा भयो होइन। सो त्यो भयो भने त अभियसली मेरो लागि फिल्म चले पनि नचले मैले काम गरेँ भन्ने त होइन, तर मैले भन्न खोजेको कुरा चाहिँ भोलि कमर्सियली हिट होला नहोला, तर अहिले नै मैले यति धेरै अप्रिसिएसन पाइरहेको छु भनेर त्यो हिसाबले भन्न खोजेको। होइन, मैले त्यो गरेको थिइनँ। एकजना पत्रकार मसँग फ्रेन्ड लिस्टमा हुनुहुन्छ, उहाँको नाम सुशील दाईको स्क्रिनसट लिएर मैले पोस्ट गरेको थिएँ। अनि उहाँले के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ आजकल जो पनि माइक बोक्ने क्यामेरा बोकेर पत्रकार हुन्छ भनेर त्यो तपाईँहरूलाई नराम्रो लाग्यो होला। मैले एकजनालाई मैले त्यसरी पोइन्ट गरेर भन्न खोजेँ, अनि जसले चाहिँ त्यस्तो गर्नुहुन्छ उहाँलाई भन्न खोजेँ, जो अनएथिकली पत्रकार भनेर हिँड्नुहुन्छ, जो अनएथिकली जे पनि लेखिदिनुहुन्छ उहाँलाई भन्न खोजेको एक्सपिरियन्स म तपाईँलाई भनिदिन्छु। म अहिले जाजुनीसम्मको सेटबाट सुटिङ भएर आएँ हिजो मात्रै होइन। त्यहाँ गएर आएपछि मेरो सेटमा 3जनाको युट्युब च्यानल, एकजना प्रोडक्सनको असिस्टेन्टको, एकजना स्पट बोयको जो चाहिँ चिया लिएर हामीलाई दिनुहुन्छ उहाँको पनि युट्युब च्यानल छ, अर्को एकजना एडीको, चिफ एडीको युट्युब च्यानल। र उहाँहरूले चाहिँ एउटा भयङ्कर लेख हाम्रो खिच्नुहुन्छ, सुटिङ सेटमा खिच्नुहुन्छ, राखिदिनुहुन्छ, एज अ न्युजै बनाएर लेखिदिनुहुन्छ। नट म जेनरल मान्छे भएर युट्युब च्यानल खोलेर लेखेको हिसाबले होइन कि एउटा पत्रकार भएर लेखेको हिसाबले उहाँले लेखिदिनुहुन्छ होइन। त्यो मैले देखेँ त्यहाँनिर। अनि एकजना हामी चाहिँ जिस्किँदै कुरा भइरहेको थियो, अनि मैले कराउँदा जिस्केर बोल्दाखेरि चाहिँ पत्रकारमाथि हात हालाल गर्ने होइन भन्नुभयो क्या उहाँले, जसले चाहिँ युट्युब च्यानल खोल्नु भएको थियो। ए त्यस्तो रहेछ भन्ने मलाई फिल भयो र मैले देखेर पनि रहेको हुन्छु। मैले तपाईँहरूलाई भन्न खोजेँ जो एथिकली काम गरिरहनु भएको छ उहाँलाई भन्न खोजेँ, जो अनएथिकली जर्नलिस्ट भनेर एउटा क्यामेरा बोकेर, अझ क्यामेरा पनि होइन, भ्याली बाहिर त मैले एउटा मोबाइल बोकेर आएको पनि देख्छु होइन, माइक बोकेर त्यो हुँदैन भने त्यो तपाईँहरूलाई पनि राम्रो होइन। अभियसली एथिकली काम गर्नुहुन्छ, जो राम्रो वेमा पत्रकार जर्नलिस्ट भनेर काम गर्नुहुन्छ उहाँहरूको साइड बाई साइड त्यो एकदमै अनएथिकली काम गर्ने मान्छे हिँडेको राम्रो पनि होइन। जस्तो मलाई उहाँले लेखेको मन पऱ्यो, मैले सेयर गरेको थिएँ। अनि सेयर गर्दाखेरि चाहिँ उहाँ एकजना कमेन्ट आएको थियो, के भन्दाखेरि तपाईँको फेसबुक ह्याक भयो कि क्या हो, तपाईँको अनलाइनमा खिटखिट हाँसेको त देखिरहेको हुन्छ भनेर भनेको थियो। अनि जुन आँचललाई भएको थियो त्यो कुरा मलाई मन परेको थिएन। अगाडि आँचलको प्रब्लम भएको थियो, त्यो कोसँग भयो मलाई थाहा भएन, उहाँलाई पर्सनली चिन्दिनँ हो। त्यो कुरालाई मैले एसोसिएट गरेर लेखेको थिएँ। हाँसेन भने त अफिस सरी भन्नुपर्ने हुन्छ भन्ने कुरालाई एसोसिएट गरेर